आज 2083 वैशाख महिनाको 28 गते सोमबार। आज पनि हामीले घरेलु चलचित्रहरू मालती मङ्गले, लाली बजार, गुरुआमा र चार चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने च्यानल सब्सक्राइब गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला है त। यही शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र गुरुआमा, लाली बजार र मालती मङ्गलेले आज बक्स अफिसमा 4 दिनको यात्रा तय गरेको छ भने परालको आगोले आज 28 दिनको यात्रा तय गरेको छ। यी चारवटै फिल्मले उठाएको विषयवस्तु भने फरक फरक रहेको छ, जुन दर्शकहरूलाई आफ्नो स्वाद र रुचि अनुसार छानेर हेर्न पाउनेछन्। सबैभन्दा पहिले कुरा गरौँ चलचित्र गुरुआमाको। चलचित्रमा मिथिला शर्मा, गौरी मल्ल, बुद्धि तामाङ, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी, राधिका हमाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मको एक गीतमा पूजा शर्माले समेत नृत्य गरेका छन्। प्रेम सोनी सुनुवारको निर्देशन रहेको यस फिल्मले शिक्षक, शिक्षिका र विद्यार्थी बीचको सम्बन्धको कथा पेश गरेको छ। यसको खल्ती एपमा देखिए अनुसार पहिलो दिनलाई 71 सो सहित प्रदर्शनमा आएको थियो भने सो संख्याको हिसाबले निकै पछि देखिन्छ। आज भने 68 सो सहित प्रदर्शन भइरहेको छ। तर पाएको सोहरूमा बिहान 8देखि 10% सम्म अकुपेन्सी लिएको थियो भने दिउँसोको सोहरूमा 15देखि 20% सम्म देखिएको थियो। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 10देखि 15% सम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज चौथो दिन पनि गुरुआमाले 8देखि 10 लाख बराबरको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आज सहित 4 दिनमा 60 लाख माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै रामकृष्ण ढकालले पहिलो पटक निर्माण गरेको चलचित्र मालती मङ्गलेमा विजय बराल, उषा राउत, म्याक्सम पौडेल, प्रकाश घिमिरे, सरिता गिरी, नरेन थापा, मन्सु सापकोटा, सुषमा निरौला, सुनिता तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। प्रकु पाण्डेको निर्देशनमा बनेको यस फिल्मले एक दाम्पतिको सम्बन्धमा आउने उतार चढावको कथा पेश गरेको छ। यो शुक्रबार पहिलो दिनलाई 105 भन्दा धेरै सो सहित प्रदर्शनमा आएको थियो। आजलाई भने 88 सो सहित प्रदर्शन भइरहेको चलचित्रले बिहानको सोहरूमा 8देखि 10% सम्म अकुपेन्सी लिएको थियो भने दिउँसोको सोहरूमा 15देखि 20% सम्म अकुपेन्सी लिएको देखिन्छ। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 10देखि 15% सम्म लिन सक्ने देखिएको छ। त्यसैले आज तेस्रो दिन मालती मङ्गलेले 8देखि 10 लाख बराबरको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आज सहित 4 दिनमा 70 लाख माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। यतासँगै प्रदर्शनमा आएको फिल्महरूमध्ये सबैभन्दा धेरै सो संख्या पाएको लाली बजार पहिलो दिनलाई 120 भन्दा धेरै सो सहित प्रदर्शनमा आएको थियो। आज भने देशभर 113 सो सहित प्रदर्शन भइरहेको छ। वादी समुदायको आमा र छोरीको कथामा आधारित रहेर बनेको चलचित्रलाई यम थापाले निर्देशन गरेका हुन्। चलचित्रमा स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, समैरा थापा, विशाल देवकोटा, प्रशंसा सुवेदी, मुकुन्द कुमार श्रेष्ठ, अभय बराल, गोविन्द सुनुवार, आशा पौडेल, आभा अर्याल, तारा शर्मा, रमेश वादी, सरस्वती अधिकारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। राम्रो वर्डमाउथका साथ प्रदर्शन भइरहेको चलचित्रले बिहानको सोहरूमा 10देखि 15% सम्म अकुपेन्सी लिएको थियो भने दिउँसोको सोहरूमा पनि 20देखि 40% सम्म अकुपेन्सी लिएको थियो। त्यस्तै साँझ र रातिको सोहरूमा 20देखि 30% सम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। त्यसैले आज चौथो दिन पनि 20देखि 25 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी लाली बजार चलचित्रले आज सहित 4 दिनमा 1 करोड भन्दा माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। त्यस्तै 2 साता अघि प्रदर्शनमा आएको फिल्म परालको आगोले गएको शनिबारसम्म घरेलु बक्स अफिसमा 4 करोडको आँकडा पार गरेको छ। यो सँगै यस वर्षको 4 करोड कमाउने यो पहिलो नेपाली फिल्म बनेको छ। फिल्मका निर्माता सुशील पोखरेल स्वयंले शनिबार फिल्मको आधिकारिक बक्स अफिस तथ्याङ्क सार्वजनिक गरेका थिए। निर्माता पोखरेलले सार्वजनिक गरेको सिनेपा बक्स अफिसको तथ्याङ्क अनुसार फिल्मले वैशाख 26 गतेसम्मको कुल व्यापार 4,09,066 रुपियाँ ग्रस गरेको छ। कर कटौतीपछि फिल्मले नेट कमाई भने 3,48,55,744 रुपियाँ कायम गरेको छ। यो अवधिमा फिल्मका 1,43,570वटा टिकट बिक्री भएका छन्। एकल रिलिजको अवसर र दोस्रो साता वैशाख 18मा कुनै पनि फिल्म रिलिज नहुँदा परालको आगोलाई व्यापारिक रूपमा ठूलो फाइदा पुगेको देखिन्छ। गएको शुक्रबारबाट भने 3 नयाँ फिल्म एकसाथ रिलिज हुँदा फिल्मको 80% सो कटौती भएका छन्। तर यसका बावजुद पनि शनिबार फिल्मले 11 लाख माथिको व्यापार गरेको निर्माता पोखरेलले जानकारी दिए। परालको आगो व्यापारबाट सबैभन्दा ठूलो राहत भने प्रकाश सपुत्र सुहाना थापालाई मिलेको छ। पूर्ण बहादुरको सारङ्गीपछि प्रकाशका लगातार 5 फिल्म असफल भएका थिए, जसले गर्दा उनको करियर नै सङ्कटमा परेको थियो। सुहाना पनि आफ्नो अघिल्लो फिल्म भागवत गीताबाट असफलता बेहोर्नु परेको थियो। परालको आगो भने दुवैका लागि सञ्जीवनी बुटी बनेको छ। आज पनि पाएको सोहरूमा बिहान 8देखि 10% सम्म देखिएको अकुपेन्सी दिउँसोको सोहरूमा 20% सम्म लिएको देखिन्छ। त्यस्तै साँझ र रातिको सोहरूमा पनि 10देखि 15% सम्म अकुपेन्सी लिन सक्ने देखिएको छ। यसरी आज 18औं दिनमा पनि 6देखि 8 लाख बराबरको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी सबै प्राप्त जानकारी अनुसार आज सहित परालको आगोले 4 करोड 35 लाख माथिको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।